हामीले के भनेका छौँ भने राजतन्त्रको नारा नलगाउँ, यहाँ गणतन्त्र जिन्दाबाद नभनौँ, यहाँ मात्र के भनौँ भने नेपाल आमाको रक्षा गर्नको निमित्त एमसीसी मुर्दाबाद, सरकार जो जुन सरकारले एमसीसी लाद्ने काम गरेको छ यो सरकारलाई दबाबमूलक यो सरकार मुर्दाबाद गर्ने नारा लगाऊ भन्ने आह्वान मात्र रहेको छ। त्यो एट्याक गरेको त्यसको निमित्त होइन, तपाईँलाई म जानकारी गराउन चाहन्छु कि त्यो एट्याक त्यसको निमित्त थिएन। पुण्यजीले भाषण गरिरहेको अवस्था थियो। म सबभन्दा लास्ट पुछारमा बसेर म पुण्यजीले के बोलिरहनुहुन्छ भनेर म सुनिरहेको अवस्था थिएँ। पुण्यजीले त्यहाँ हेमराजको नाम पनि उच्चारण गर्नुभयो, बाबुराम भट्टराईको नाम पनि उच्चारण गर्नुभयो र सरिता गिरीको पनि नाम उच्चारण गर्नुभयो।
हो,
त्यो नाम उच्चारण गरे सँगसँगै हेमराजजीका केही साथीहरू बोकेर उहाँमाथि प्रहार गर्ने काम गर्यो। त्यसको विरुद्धमा म अगाडि सरेको। हामीले पार्टी छोडेर आउनुपर्छ भनेको होइन, पार्टी नछोडे तापनि आफ्नो नेताले कुनै देशप्रति गद्दार गर्छ भने त्यो नेताको विरुद्ध बोल्नु सक्नुपर्छ भनेर हेमराजजीलाई मैले चेतावनी दिएको हो के। तपाईँको जुन किसिमले हिजो उहाँहरूले फुटबल बनाएर ल्याउनु भयो भन्यो भने त बाबुराम भट्टराई हिजो 17,000 भन्दा बढी मान्छे मारेर आएको एउटा आतङ्ककारी हो। अनि फुटबलको कुरा गर्दै गर्दाखेरि मैले त्यसलाई टुङ्गाउन सकिनँ। हिजो फुटबलको कुरा गर्नुहुन्छ भने यहाँ फुटबलमा तपाईँको केपी शर्मा ओलीको फोटो देखियो, प्रचण्डको देखियो, विभिन्न नेताको देखियो, तर हेमराजजीले किन उहाँ सरिता गिरी र यस्तो देशको धावा बोल्न सक्ने, नेपाल मातृभूमिलाई अशब्द जसरी तपाईँको स्वीकार्न नसक्ने जस्तो अभिव्यक्ति दिँदाखेरि तपाईँको किन सरिता गिरीको फोटो टाँसेर फुटबल खेल्न सकेन त? त्यो मेरो पहिलो प्रश्न हो हेमराजजीलाई। हाम्रै राजावादीभित्र पनि केही यस्ता झोले भनौँ न राजाको नाम बेचेर खाने एउटा कतिपय संस्थाहरू हुनुहुन्छ।
तपाईँ सरकारको विरुद्धमा हुनुहुन्छ कि एमसीसीको विरुद्धमा हुनुहुन्छ? पछिल्लो समय निकै नै यो माइती घर मण्डलामा तपाईँहरूको जमघट निकै नै भइरहेको छ, अभियन्ताहरू भनेर बेला बेलामा झडप पनि देखिन्छ। खास के हो अलि एकदम प्रश्न अलिकति
प्रश्न भन्नुपर्दाखेरि एमसीसीको विरोधको पनि एउटा हामीलाई कसरी देश जोगाउनुपर्छ भन्ने एउटा अवस्था सिर्जना भयो, त्यसको लागिमा पनि हो। तर वास्तवमा भन्ने हो भने हामी व्यवस्था परिवर्तनको निमित्त हामी सडकमा उत्रेका हौँ। जुन व्यवस्थाले अहिलेको जुन यो सिर्जना बनाएको छ नि, हाम्रो नेपालको सिमाना मिचिने काम गरियो, तपाईँको एमसीसी लाद्ने काम गरियो, धर्मनिरपेक्षता हटाउने काम गरियो, धर्म सापेक्ष तपाईँको के अरे यो नेपाललाई फेरि विभाजन गर्ने काम यो व्यवस्थाले ल्याएको कारणले गर्दाखेरि हामी सर्वप्रथम त यो व्यवस्था विरोधीको विरुद्धमा हामी सडकमा सङ्घर्ष गरिरहेको अवस्था पनि रहेको छ।
जस्तो अब यो पछिल्लो समय चाहिँ एमसीसी र यो व्यवस्था परिवर्तनको चाहिँ मुद्दालाई चाहिँ सँगसँगै अगाडि बढाउनु भएको हो कि अथवा एमसीसीको मात्रै हो भन्ने कुरा चाहिँ यहाँनिर देखियो र कतिपय अवस्थामा चाहिँ एमसीसीको मुद्दालाई लिएर चाहिँ यो व्यवस्थालाई पनि हटाउनुपर्छ भन्ने चाहिँ एउटा मौका मिल्यो हो तपाईँहरूलाई, अवसर मिल्यो हो?
होइन, तपाईँलाई म मौका मात्र होइन, तपाईँलाई म एउटा स्पष्ट जानकारी के गराउन चाहन्छु भने हिजो रविजीको आन्दोलनमा पनि हाम्रो वीर गोर्खाले यही माइती घर मण्डलबाट सुरुवात गरेका थियौँ। त्यो व्यवस्था विरोध मात्र होइन, न्यायको लागि लडाइँ थियो। अहिले पनि हामी के भन्छौँ भने मुख्यतया त हाम्रो व्यवस्थाको परिवर्तन गर्नुपर्छ, यो व्यवस्था नै खारेज गर्नुपर्छ भन्ने हाम्रो मूल एजेन्डा थियो भने अहिले चाहिँ के छ भने एमसीसीको विरोधको निमित्त हामी सडकमा सङ्घर्ष गरिरहेका छौँ। हामीले के भनेका छौँ भने राजतन्त्रको नारा नलगाउँ, यहाँ गणतन्त्र जिन्दाबाद नभनौँ, यहाँ मात्र के भनौँ भने नेपाल आमाको रक्षा गर्नको निमित्त एमसीसी मुर्दाबाद, सरकार जो जुन सरकारले एमसीसी लाद्ने काम गरेको छ यो सरकारलाई दबाबमूलक यो सरकार मुर्दाबाद गर्ने नारा लगाऊ भन्ने आह्वान मात्र रहेको छ।
जस्तै तपाईँ एउटा राजावादी हुनुहुन्छ, राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर अगाडि बढिराख्नु भएको छ र योभन्दा 2 दिन अगाडि मात्रै माइती घर मण्डलामा राजा आऊ देश बचाऊ राज संस्था जिन्दाबाद भनेर नारा चलिरहेको थियो र त्यसै बिचमा तपाईँहरूको एउटा हेमराज थापासँग पनि एउटा भनाभनको अवस्था सिर्जना भयो, उस्तै परेर त्यो हात हलालको अवस्था पनि हुन्थ्यो। त्यही राज संस्था नै मन नपराएको भनेर राजा आऊ देश बचाऊ नभनेकै भयो कारणले गर्दाखेरि तपाईँहरू त्यो अवस्थामा पुग्नु भयो, मुठभेडको अवस्थामा पुग्नु भयो।
होइन, तपाईँलाई म त्यसमा के स्पष्ट म तपाईँलाई होइन तपाईँलाई म त्यसमा के स्पष्ट जानकारी गराउन चाहन्छु भने म त्योभन्दा ठिक एक दिन अगाडि चितवनबाट आइपुगेको हो। त्यो दिनमा म थिएन जुन नारा लगाएको थियो यहाँ राज संस्थाको निमित्त अर्कोले गणतन्त्र जिन्दाबाद भनेर जुन किसिमको बाहिर स्वाभाविक कुरा हो यो, उहाँलाई मन नपर्नु केही नपर्नु स्वाभाविक कुरा हो।
उहाँलाई मन परेन, उहाँ त्यहाँबाट बाहिरिनु भयो।
तर
त्यसो तपाईँलाई चित्त दुख्यो, भोलिपल्ट आएर अट्याक गर्ने कोसिस गर्नु
मैले होइन त्यो एट्याक गरेको त्यसको निमित्त होइन, तपाईँलाई म जानकारी गराउन चाहन्छु कि त्यो एट्याक त्यसको निमित्त थिएन। पुण्यजीले भाषण गरिरहेको अवस्था थियो। म सबभन्दा लास्ट पुछारमा बसेर म पुण्यजीले के बोलिरहनुहुन्छ भनेर म सुनिरहेको अवस्था थिएँ। पुण्यजीले त्यहाँ हेमराजको नाम पनि उच्चारण गर्नुभयो, बाबुराम भट्टराईको नाम पनि उच्चारण गर्नुभयो र सरिता गिरीको पनि नाम उच्चारण गर्नुभयो।
हो।
त्यो नाम उच्चारण गरे सँगसँगै हेमराजजीका केही साथीहरू बोकेर उहाँमाथि प्रहार गर्ने काम गर्यो। त्यसको विरुद्धमा म अगाडि सरेको। कुनै राजतन्त्रको नारा लायो उहाँ राजा पछि बोलेन भनेर होइन कि एउटा पुण्य गौतम एक्लै छ भनेर हो। पुण्य गौतम पनि सरकारको विरुद्धमा उहाँले बोलिराख्नु भएको छ त। हेमराजजीले एउटा के देखाइदिनु भयो भने उहाँ बाबुराम भट्टराई र सरिता गिरीजीको नजिक रहेको एउटा मानसिकता बोकेको एउटा तपाईँको भन्ने हो भने उहाँ पार्टीको पुण्यजी पनि एउटा नेकपाको हुनुहुन्छ भने हेमराजजी पनि तपाईँको बाबुराम भट्टराईको समाजवादीको केन्द्रीय सचिव लेभलको विधायी सङ्गठनमा हुनुहुन्छ।
उहाँ खुलेर आउनुपर्छ, उहाँले त्यो कुरा चाहिँ स्वीकार्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको भनाइ रह्यो त्यतिखेर।
छैन, खुलेर आउनुपर्छ, हाम्रो राजतन्त्रको विषयमा खुलेर आउनुपर्छ भन्ने हाम्रो मान्यता।
होइन, उहाँले आफ्नो परिचय जुन कि एउटा बाबुराम भट्टराई पार्टीको भनेर भन्दाखेरि उहाँले त्यो चाहिँ स्वीकार्नुपर्छ, आफूले आफूलाई
जनता समाजवादी पार्टीबाट
वास्तवमा भन्यो भने पार्टीको झन्डा हामीले पार्टी छोडेर आउनुपर्छ भनेको होइन।
खुलस्त रूपमा आउनुपर्छ भन्नुभयो नि।
पार्टी नछोडे तापनि आफ्नो नेताले कुनै देशप्रति गद्दार गर्छ भने त्यो नेताको विरुद्ध बोल्नु सक्नुपर्छ भनेर हेमराजजीलाई मैले चेतावनी दिएको हो के। मैले उहाँले कुनै पार्टी छोडेर आउनुहोस् भनेको होइन।
भनेपछि तपाईँले भन्न खोज्नु भएको चाहिँ एमसिसीको विरोध गर्ने, समग्र सिस्टमको चाहिँ विरोध गर्ने, तर आफ्नै पार्टीका नेताहरूले जुन ढङ्गले संसदमा जुन ढङ्गको तहल्का पिटिरहेका, राष्ट्रियतामाथि धावा बोलिरहेका छन्, त्यसको विरोधमा किन चुप भन्ने तपाईँको प्रश्न हो।
हो, त्यही प्रश्न हो मेरो। सुन्नु, सांसदमा सरिता गिरीले जुन बोलिरहेको अभिव्यक्ति छ नि, हिन्दी भाषामा प्रयोग गरिन्छ अनि नेपालको बारेमा केही कमी कमजोरीका कुराहरू आफ्नै देशमा बसेर आफ्नै मातृभूमि आमालाई को सुरक्षा नगरिकन भारतको पक्षमा वकालत गर्ने सांसद जस्तो लिएर उहाँको हिजो पनि हेर्नुहोस् न, तपाईँलाई म विनम्रका साथ अनुरोध गर्छु, हिजो जुन फुटबलको आकार बनाएको थियो, फुटबलमा तपाईँको प्रचण्डको थियो, तपाईँको जुन किसिमले हिजो उहाँहरूले फुटबल बनाएर ल्याउनु भयो भन्यो भने त बाबुराम भट्टराई हिजो 17,000 भन्दा बढी मान्छे मारेर आएको एउटा आतङ्ककारी हो होइन। पुष्पकमल दाहाल पनि त्यसमै जोडिन्छ। केपी शर्मा ओली अहिले राष्ट्रवादी नेता भनिन्छ, उहाँ हिजो पनि मान्छे मारेर जेलमा, राजाले त्यसै जेल हालेको होइन, बुझेको छैन नेपाली जनताहरूले। जसरी म भन्न चाहन्छु, तपाईँको गणेशमान सिंहले यहाँ बोलिराख्नु भएको जुन हामीले युट्युबमा मार्फत दियौँ, वास्तवमा नेपाली जनता भेडा हुन् भन्छ नि, वास्तवमा मलाई त्यस्तै, मैले अहिलेदेखि बोलेको होइन। जब म अभियानतर्फ लम्किँदै गएँ, जब मैले एउटा नेपाली राजनीतिमा केही एउटा चासो र चिन्तन लाग्दै गयो, मैले बारम्बार बोलिरहेको आवाज जुन सत्यता छ त्यो सत्यतालाई नपताइकन तपाईँको जुन झुटो आश्वासन दिने नेताहरूलाई पत्याउने काम गरेको छ नेपाली जनता। त्यस कारणले गर्दाखेरि म नेपाली जनताहरूलाई भेडा पनि एउटा सङ्ख्या दिन चाहन्छु, त्यसमा म पनि पर्छु। हेर्नुहोस्, म पनि केही नेताको सिस्टमको पछाडि लागेर हिँडेका थिएँ, मैले बुझेर ब्याकअप भएर म अभियानतिर लागु परेँ। ल तपाईँको हिजोका
भन्नाले तपाईँको साङ्केतिक अर्थ चाहिँ के भने नेपाली जनता चाहिँ सोझो भएर अथवा सुतेर बस्नु भएन, आँखा खुल्न पर्यो होइन, अलिकति सचेत हुनै पर्यो भन्ने कुरा हो।
सचेत पनि हुनु पर्यो। अनि फुटबलको कुरा गर्दै गर्दाखेरि मैले त्यसलाई टुङ्गाउन सकिनँ। हिजो फुटबलको कुरा गर्नुहुन्छ भने यहाँ फुटबलमा तपाईँको केपी शर्मा ओलीको फोटो देखियो, प्रचण्डको देखियो, विभिन्न नेताको देखियो, तर हेमराजजीले किन उहाँ सरिता गिरी र यस्तो देशको धावा बोल्न सक्ने, नेपाल मातृभूमिलाई अशब्द जसरी तपाईँको स्वीकार्न नसक्ने जस्तो अभिव्यक्ति दिँदाखेरि तपाईँको किन सरिता गिरीको फोटो टाँसेर फुटबल खेल्न सकेन त? त्यो मेरो पहिलो प्रश्न हो हेमराजजीलाई। म सम्पूर्ण अभियन्ताहरूलाई पनि म प्रश्न गर्न चाहन्छु, अहिले राजाको माहौल बनाउने होइन, म राजावादी भए तापनि अहिले देशलाई एउटा राष्ट्रवादी शक्ति बनाउनु पर्नेछ, देशलाई आर्थिक समृद्धि निर्माण गर्नुपर्ने अवस्थामा कोही राजावादी हो परिवर्तन गरौँ अनि आउला, कोही सडकमा राजतन्त्रको पक्षमा लडाइँ गरौँला, कोही गणतन्त्रको पक्षमा लडाइँ गरौँला।
पहिला देश बचाऊ अनि राज्य व्यवस्था परिवर्तन गरौँला।
अहिले यो दुईटै पक्षलाई समावेश नगरिकन अहिले देशलाई जोगाउनको निमित्त म सम्पूर्ण अभियानकर्ताहरूलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु।
अनि तपाईँहरूकै राजावादी समूह पनि विभिन्न छिन्न भिन्न ढङ्गले अगाडि दुई चारजनाको समूह मात्रै यसरी आइरहँदा के एकजुट हुन नसके, राजावादी भित्रकै समूहहरू एकजुट नभइरहँदा चाहिँ कसरी तपाईँहरूको आन्दोलन चाहिँ सशक्त हुन्छ भनेर विश्वास गर्नु?
म भन्न चाहन्छु, मैले विभिन्न अभियानकर्ताहरू साथीलाई पनि भन्छु, हाम्रै राजावादीभित्र पनि केही यस्ता झोले भनौँ न, राजाको नाम बेचेर खाने एउटा कतिपय संस्थाहरू हुनुहुन्छ कि होइन?
तपाईँलाई पनि अरूले फेरि त्यस्तै आरोप लाग्ला नि।
भन्नुहोस्, म खुलस्त, म त मेरो पुरै बायोडाटा देखाउन चाहन्छु। मैले के कति आय, मैले आय स्रोत गरी मेरो बायोडाटा क्लियर छ, मेरो सम्पत्ति छानबिन गर्नुहोस् न। म स्वतन्त्र मात्र होइन, मैले एक रुपियाँ नखाइकन राज संस्थाको वकालत गर्दै आएको छु। हिन्दू धर्मप्रति म नेपालमा हिन्दू अधिराज्य नेपाल चाहिन्छ भनेर म आफ्नै खुन र पसिना, आफ्नै रगतले म अगाडि बढेको हुँ। कसैको नेपालीको जनताको, तपाईँको विदेशमा बसेको सोझा साझा जनतालाई मैले झुक्काएर राज संस्थाको वकालत गरेर मलाई पैसा चाहिन्छ, म आन्दोलन गर्नुपर्छ भनेका छैनौँ।
हामीले आफ्नै खोल्तीबाट एक एक रुपियाँ गरेर हाम्रा साथीभाइहरू जो अभियानकर्ता हुनुहुन्छ हामी आफैले नै चन्दा उठाएर एक एक रुपियाँ गरेर हामीले अभियान सुरु गरेका छौँ। कि हामीले अहिले पनि भन्छु, हामीले राज संस्थाको नाममा कुनै राजनीतिक माहौल खडा गर्ने खोजेको होइन। नेपालको भू परिवेष्टितलाई हेर्ने हो भने यो देशमा राज संस्था सावंश संस्था चाहिन्छ भनेर हामीले राज संस्थाको वकालत गरेका हौँ।
तपाईँहरूको आफ्नै सङ्गठन एक ढङ्गले एकीकृत नहुनुको पछाडि के चाहिँ कारण हुनसक्छ, के स्वार्थ हुनसक्छ जस्तो लाग्छ?
यहाँ एक अर्कालाई नस्वीकार्ने चलन, नगर्ने चलन छ।
नगन्ने
हेर्नुहोस्, यहाँ मैले बारम्बार भनेको छु, हाम्रो वीर गोर्खालीको अभियानको ब्यानर हामीलाई चाहिँदैन। तपाईँहरू सडकमा कार्यक्रम गर्नुहोस्, हामीलाई नबोलाए तापनि, हामी बोल्न नदिए तापनि हामी तपाईँको साथमा रहन्छौँ भन्ने विभिन्न साथीहरूलाई भनेका थियौँ।
अनि आफ्नै सङ्गठन अथवा आफ्नै यो एउटै सोच राख्नेहरू बिच नै एकता नहुँदा अनि राज्य व्यवस्था नि कसरी परिवर्तन गर्छ भन्ने विश्वास छ त तपाईँलाई?
हो, त्यहीमा हामीलाई त्यही कारण के भन्दा हामीले मिटिङ एउटा गर्नुपर्ने जरुरी देखेका छौँ। यस्तै साथीभाइहरूले हेर्नु घुसेर केही घुसपेट गर्ने साथी हुन्छ, राष्ट्रताको नाम लिने, फाइदा लिने, आफ्नो गाडी चढ्ने, घोडा किन महल चोर्ने जस्ता कामहरू गरेका छन्।
फाइदा लिने हो
हामीले देखेका छौँ।
नक्कल कारवाही गर्न सक्ने तपाईँहरूको क्षमता छ कि छैन?
हामीले केही दिनमा हेर्नुहोस्, तपाईँले प्रमाण पाउनुहुन्छ, हामीले केही दिनभित्रमा यो लकडाउन खुलोस्, म चेतावनी दिन चाहन्छु त्यस्ता साथीहरूले जो राजा र धर्मको नाम बेचेर खाएका छन् भने हामी निस्वार्थपूर्ण रूपमा सडक सङ्घर्ष गर्छौँ।
अथवा गर्नुपर्छ पर्दैन?
यदि सुन्नुहोस्, पहिचान गर्छौँ, हामी बिल्कुलै रूपमा पहिचान गर्छौँ।
त्यस्ता साथीहरूको पहिचान चाहिँ गर्दै हुनुहुन्छ।
हामी आह्वान गर्छौँ कि हाम्रो ब्यानरको मुनि आउनुपर्छ भन्ने छैन, तपाईँले आफ्नो ब्यानर लिएर तपाईँ सडकमा ओर्लिनुहोस् भनेर हामी आह्वान गर्छौँ। त्यो दिनको रूपमा उहाँहरू आह्वानको रूपमा सडकमा सङ्घर्ष गर्न आउनु हुँदैन भने हामी उहाँको घर घरमा गएर कालो मोसो दलेर उहाँहरूलाई हामी के अरे राज संस्थाको नामबाट वञ्चित गराउन लागि पर्नेछ।
भनेपछि हामी कार्यक्रम पनि अन्त्यमा आइसकेका छौँ। अहिले अब एमसिसीको सीमा विवादमा लिएर के प्रतिपक्ष के सरकार पक्ष सबै के राज संस्था होइन के राज संस्था पक्षधर सबै एकजुट छन्। भनेपछि तपाईँहरूको यो एमसिसी खारेज नभएसम्म अथवा संशोधन नभएसम्म, यो सीमा विवाद नहटेसम्म तपाईँहरू विपक्षीहरूसँग सरकार पक्षसँग हातेमालो गर्दै अगाडि बढाउने कार्यक्रम छ कि के छ?
छ। निश्चय नै मैले सुरुमै एमसिसीको जुन
तपाईँहरूकै आफ्नै तर्फबाट चाहिँ के कार्यक्रम गर्दै हुनुहुन्छ?
आफ्नै तर्फबाट भन्दा पनि हामीले वृहत रूपमा सम्पूर्ण जो जो यो गणतन्त्रवादी साथीहरू पनि अहिले एमसिसीको विरोधमा उत्रिनु भएको छ, सबैलाई एकीकृत गरेर हामी अहिले देश बचाउने अभियानतिर लागौँ। कोही गणतन्त्रको पक्षमा होइन, कोही राजावादीको पक्षमा होइन, कसैले राज संस्थाको पक्षको कुरा नगरौँ, कसैले गणतन्त्रको पक्षमा नगरौँ। देश बचाउनको निमित्त सरकारलाई दबावमूलक कार्यक्रम गर्नुपर्छ, बृहत रूपमा गर्नुपर्छ। माइती घर मण्डलामा आएर माइक समातेर अब भाषणबाजीले मात्र एमसिसी तपाईँको के अरे नियन्त्रण हुनेवाला छैन। जसरी नै पास गर्ने अवस्था सिर्जना गरिरहेको अवस्थामा म तमाम राष्ट्रवादी साथीहरूलाई भन्न चाहन्छु, तपाईँले अब घर घरबाट उठ्न जरुरी छ। म विनम्रका साथ अनुरोध एउटा यस्तो व्यक्तिलाई पनि गर्न चाहन्छु जो ज्ञानबहादुर शाहीबाट ज्ञानेन्द्र शाही बन्नुभएको थियो, जो माइतीघर मण्डलामा तपाईँको हामीले पनि हस्ताक्षर अभियानमा विभिन्न हाम्रो टिमैले राजावादी साथीहरूले पनि त्यो हस्ताक्षर अभियानमा गरेर हेर्नुहोस्, हाम्रो सम्पूर्ण साथीहरूको पनि हस्ताक्षर त्यसमा लेखिएको छ। म उहाँलाई आह्वान गर्न चाहन्छु, असार 1 गते उहाँले पनि कार्यक्रम गर्नु लाग्नु भएको छ भनेर हामीले सुन्न आइरहेको छ विभिन्न सामाजिक सञ्जालबाट। म उहाँलाई शुभकामना पनि दिन चाहन्छु, तर बावजुद के रह्यो भने अहिले यस्तो अवस्थामा तपाईँ किन सडकमा उत्रिन सक्नु भएन? तपाईँले केही पाउनुभयो कि त्यो केही तपाईँले डलर, अमेरिकन डलर पाउन सक्नुभयो कि तपाईँ आज केही रहस्य छ कि न तपाईँले ठुलो आन्दोलनको मुभमेन्टमा अगाडि बढ्न खोज्नुभयो कि?
भनेपछि उहाँ अहिले गुपचुप रहनुको केही रहस्य छ त?
त्यो जानकारी हामीलाई पनि चाहियो कि तपाईँले साथ दिइराख्दाखेरि, हामीले बोलिराख्दाखेरि तपाईँले पनि साथ अहिलेसम्म हामीले साथ दिइरहेका थियौँ।
तर उहाँ त राजा चाहिँदैन भनेर भनिरहनु भएको छ, उहाँ राजावादी होइन भनेर भनिरहनु भएको छ।
होइन, हामी राजावादीलाई मात्रै एमसिसीमा लागूको अवस्था होइन। उहाँले राजा नचाहे पनि हामीले
उहाँसँग सहकार्य गरेर अगाडि बढ्न सक्नुहुन्छ तपाईँहरू?
यदि देशको मुद्दामा हो भने हामी आफ्नो एजेन्डा आफ्नो ठाउँमा छ। हामी हाम्रो मूल एजेन्डा भनेको राजसत्ता सहितको हिन्दू अधिराज्य नेपाल, अखण्ड नेपाल रहेको छ भने अहिले देशको परिस्थितिलाई हेर्दाखेरि हामीले आफ्नो एजेन्डालाई केही दिनको लागि बाहिर राखेर, बाहिर त मतलब हामीले त्यो मन मुटुमा छ, तर देश बचाउनु पर्छ। हामीले अहिले देशलाई नै एउटा विभाजित गर्ने, ऐनिक तपाईँको एमसिसी लागू गर्ने, सीमा विवाद जुन किसिमले आयो त्यसको निमित्त हामी सम्पूर्ण जोसुकै होस्, जुनसुकै वादी होस्, हामी सहकार्य गरेर रोडको म्याप तयारी गर्न हामी हार्दिक आह्वान गर्न चाहन्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो। अब यो आन्दोलनमा तपाईँहरूको ऊर्जा अझै मिलोस्, यही शुभकामना। धन्यवाद।
धन्यवाद।